हेलो साथीहरू, गुड मर्निङ, सेवा नमस्कार, welcome or welcome back to my Gurung family vlog. फेरि पनि नयाँ भिडियोको साथमा हजुरहरूलाई स्वागत गर्न चाहे। I hope हजुरहरू आराम कुशलै हुनुहुन्छ होला जहाँसम्म लाग्छ र हामी पनि आराम कुशलै छौँ। म चाहिँ अहिले रेडी भएर बाहिर पठाउ कुरेर बसिरहेको, इनड्राइभ कुरेर बसिरहेको छ, आइपुगेको छैन। म चाहिँ आज हस्पिटल जानलाई तयार भइसकेँ, केही पनि खाएको छुइनँ अहिलेसम्म, 10 बज्न लागिसक्यो। सो त्यो साथी कहाँबाट भिडियो स्टार्ट गर्यो भन्दै हुनुहुन्छ होला। म चाहिँ बाहिरबाट पठाउ इनड्राइभलाई पर्खिँदै भिडियो सुरु गरेको। माथि मम्मी हेरेको हेरेकै हेरेको हेरेकै टुङ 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 ठुसो परेर हेर्नु हुँदैछ मम्मी चाहिँ, किनभने बिसाएर हाल्नु छ। हजुर सो मेरो लिपिड प्रोफाइल चेक गर्नको लागि चाहिँ म साम्य ल्याबतिर जान लागेको साथीहरू। सो यस्तै छ मेरो चाहिँ आजको बिहानको दिन। बिहानबाट अब यस्तै यस्तै गरेर सुरु गरेँ। घाम लागिसकेको छ चर्किलो, किनभने 10 बजिसकेको छ साथीहरू। सो गाइज, अब के के हुन्छ आजको दिन म हजुरहरूलाई देखाउने नै छु। मलाई हेरेर मेरो भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला भन्ने आशाको साथमा साथीहरू, किप सपोर्टिङ, किप लभिङ। आए जस्तो छ मेरो भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। Thank you very much. So मेरो इनड्राइभ चाहिँ आइसक्नु भएको छ। सो हामी चाहिँ लाग्यौँ अब साम्यतिर। र म चढेको बाइकमा चाहिँ अलिकति टुङ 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 आवाज आयो कि, अनि मैले के भयो भनेर सोधेको, अनि उहाँले चाहिँ मैले पनि भर्खर सुने भन्नुभएको रहेछ। मैले भर्खर सिकेँ मैले पनि भन्नुभयो, झन्डै झरेँ म त। यस्तो पो छु त म त अलिकति फेरि डराउँछु। र साथीहरू के के हुन्छ कसो कसो हुन्छ हेर्दै गर्नुहोला मेरो भिडियोलाई अन्त्यसम्म। Chicken fry, boneless chicken fry. म चाहिँ खाना खान आएको, खाना अब मेरो टिम हो, सस, टमेटो, अब स्यान्डविच आउन बाँकी। स्यान्डविच पनि आयो। ठिकै रहेछ। I'll try the sandwich.
यो तिनवटा गरिदिनु। एकचोटि आउँछु। यो तिनवटा गरिदिनु, यो एउटा गरिदिनु।
我可以请你喝一杯来你要咖啡，你要不去？
对对，那个
你要咖啡？
嗯，对的，
对的。
来，
你要咖啡？
那个
啊。还需要买点冰。
यसरी एक्लै एक्लै हिँड्नु परिरहेको छ। अब म चाहिँ पाटन हस्पिटलतिर लागेको। मेरो रिपोर्ट चाहिँ 12 बजी मात्र आउँछ। सो के के खाएँ, म हिँडिरहेको छु बाटोमा टुकुरो टुकुरो एक्लै यसरी। पाटन हस्पिटल देखाउँदैन गाइस, बाटो टेम्पूमा चढेर लागेको। अब सरर टेम्पूमा एक्लै छु म आज। मैले टेम्पो रिजर्भ गरेर हिँड्दैछु साथीहरू। खतरा हो म मान्छे, टेम्पो रिजर्भ गर्ने चल्दिनँ ट्रेनमा लाएर होइन। एक्लै बाटोमा एक्लै टेम्पूमा। सो गाइस, मेरो चाहिँ रिपोर्ट खासै राम्रो आएन, अनि त्यही भएर अहिले चाहिँ म फेरि हस्पिटल जाँदैछु। बोलाउनु भएको छ डक्टरले, सो भेट्न जाँदैछु। आज मेरो रिपोर्ट एकदम नराम्रो आएर सो भिडियो बनाउनु खासै मन लागेन मलाई अहिले, त्यही भएर बनाएको छु म। त्यस्तै छ गाइज, गाह्रो छ मलाई। बसौँ कान्छा, छोरासँग रुसलसँग जानु लागेको जेठा भाइसँग। सो अब डक्टरले के के भन्नुहुन्छ, औषधि कति दिनुहुन्छ थाहा छैन साथीहरू। मेरो चाहिँ हरेक प्रायः जस्तो हाई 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 भइरहेछ। सो के के हाई भएको छ चाहिँ म अहिले घरमा आएर भन्ने छु हजुरहरूलाई है त। सो साथीहरू हस्पिटलबाट चाहिँ आइयो अनि आया। सो साथीहरू हस्पिटलबाट चाहिँ आइयो, खासै अब रिपोर्ट राम्रो आएन एकदम। मेरो चाहिँ कोलेस्ट्रोल एकदमै हाई छ अरे। राम्रो कोलेस्ट्रोल चाहिने, मेरो शरीरमा चाहिने कोलेस्ट्रोल चाहिँ लो अनि नचाहिने कोलेस्ट्रोल चाहिँ एकदम हाई भएर चाहिँ अनि भइरहेछ अरे, जो चाहिँ हुनु हुँदैन थियो अरे। 500 भनेकै नै एकदम भेरी हाई रे। मेरो चाहिँ 835 समथिङ हो कि 65 कति पुगिसकेको छ, त्यो भनेको एकदमै हाई अरे, एकदम रिस्क चाहिँ। अनि डक्टरले भन्नुभएको अनि के तपाईँलाई केही साह्रो अप्ठ्यारो गाह्रो त्यस्तो केही बनाएको छैन भनेर सोध्नुभयो। तर मलाई अनेस्ट मलाई त्यस्तो साह्रो गाह्रो चाहिँ भएको थिएन होइन। सास फेर्न गाह्रो हुन्थ्यो अरे यति बेला होइन, एकदम सास फेर्न गाह्रो, रिगाटा मलाई रिगाटा लागे जस्तो चाहिँ मलाई भइ नै रहेको थियो होइन। तर सास फेर्नहरू चाहिँ गाह्रो चाहिँ भएको थिएन। तर मलाई यहाँ एकदमै धेरै यस्तो दुखिरहेको थियो, त्यो चाहिँ सायद कोलेस्ट्रोलको कारणले रहेछ। कोलेस्ट्रोलको धेरै हाई हुनु भनेको चाहिँ हार्ट एट्याक आउँछ अरे, त्यसले चाहिँ हार्ट एट्याक हुने चान्स एकदमै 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 धेरै रे। सो मेडिसिन दिनुभएको छ साथीहरू मलाई अघि। अनि त्यो झन् रिपोर्ट आएपछि, रिपोर्ट हेरेपछि मलाई कस्तो के हुन्छ नि, एकदमै मलाई त्यो भिडियोहरू पनि बनाउनु मन परेन, एकदमै एकदमै उयो भयो। सो अब दबाईहरू दिनुभएको छ, 2 महिनापछि आउनु भन्नुभएको छ। अनि वेट पनि वेट लुज गर्नु भन्नुभएको छ, खानेकुराहरू चिल्लोहरू नखानु भन्नुभएको छ, माछा मासु एकदम कम गर्नु, चिल्लोहरू नखानु भन्नुभएको छ, बोइल गरेको खानेकुराहरू खाए झन् राम्रो भन्नुभएको छ। सो साथीहरू एकदमै के अब त्यो मलाई अस्तिदेखि मैले यो साइड दुखिरहेछ दुखिरहेछ त भनेको थिएँ, एकदमै चसक चसक गरेको थिएँ मलाई। तर अब त्यति बेला त्यस्तै हो, कसैले अब त्यो हुन्छ नि आफैले आफ्नो हेल्थ मैले आफै बिगारे हुन त। अनि त्यो एकदम टेन्सन लाग्यो मलाई चाहिँ होइन। त्यसपछिबाट चाहिँ अनि पहिला मलाई वास्तै भएको थिएन, जब रिपोर्ट हेरेँ तब चाहिँ एकदमै टेन्सन भयो। अनि कसलाई भनौँ कसलाई भनौँ हुन्छ नि त्यस्तो। अब मैले मेरो बहिनीहरूलाई अब पठाएँ रिपोर्ट, सबैलाई पठाएँ, अब आफ्नो आफन्तहरूलाई जति अब जो चाहिँ अब मेडिकल फिल्डमा आउनुहुन्छ अनि पठाएँ। अनि त्यसपछिबाट हाम्रो डाक्टर मनिष दाहाल हुनुहुन्छ, उहाँलाई देखाउँछु। उहाँले चाहिँ एकदम राम्रोसँगले मलाई उयो गर्नुभयो। र त्यही हो, अब पहिला चाहिँ मलाई त्यस्तो भएको थिएन, सास फेर्न गाह्रो भएको जस्तैहरू भएको थिएन। तर अब मान्छेलाई त्यो के न्यु पाऊँ कनिका पकाउँ भने जस्तो, के न्यु पाऊँ भने जस्तो हुन्छ नि साथीहरू। आज जब त्यो रिपोर्ट देखेँ र जब डक्टरले मलाई भन्नु थाल्नुभयो त्यसपछिबाट चाहिँ मलाई झन् अप्ठ्यारो भएको जस्तो फिल होइन, एकदमै त पेन बढे जस्तै भइरहेछ, एकदमै धेरै गाह्रो भइरहेछ। तर अब मैले चाहिँ अब मम्मीहरूलाई चाहिँ भनेको छुइनँ त्यो कुरा, किनभने अब फेरि मेरो कारणले गर्दाखेरि मम्मीहरूलाई त टेन्सन हुन्छ भनेर। अनि त्यही हो। अनि साथीहरू, अनि बाबालाई नि अब बाबालाई नि यस्तै हो नि त, कोलेस्ट्रोलै पहिला हाई भएको थियो, अनि बाबालाई चाहिँ अलिकति अलिकति गाह्रो बनाउँछ। तर बाबा त अहिले एकदम फिट एन्ड फाइन भइसक्नु भएको छ। बाबा साइक्लिङ जानुहुन्छ, वक जानुहुन्छ, त्यो साइक्लिङ वक नगएको बेलामा चाहिँ योगा गर्नुहुन्छ घरैमा होइन। अनि त्यही भएर अनि एकदमै धेरै गाह्रो हुने कि कहिले त अहिले झन् मलाई आज एकदमै धेरै जस्तोमा पेन, त्यो जब मैले थाहा पाएँ नि त अब यस्तो यस्तो हुन्छ यस्तो, किन तपाईँलाई केही भएको छैन भनेर डक्टर पनि सक्ड हुनुभयो कि फर्स्ट टाइम अरे कि जो त्यस्तो डेन्जर त्यो कोलेस्ट्रोल त्यो हाई भएको मान्छे त्यहाँ पुगेको, उहाँको चाहिँ फर्स्ट केस रे यो। अनि जो चाहिँ त्यो चारवटा रिपोर्ट, चार खालको रिपोर्ट त्यहाँ आउनुपर्ने रे, एक खालको मेरो आएकै छैन, देखाएकै छैन कि जो चाहिँ मेरो कोलेस्ट्रोल एकदमै हाई भएर त्यो नदेखाएको रे, त्यही भन्नुभयो डक्टरले। म चाहिँ एकदमै अचम्म परेँ तपाईँको रिपोर्ट देखेर भन्नुभयो। सो भगवान्को कृपाले, कृपा अहिलेसम्म ममा छ र नै होला। मेरो सबैजना मलाई माया गर्नुहुने, मेरो फ्यामिली, मेरो जो कोहीले मलाई माया गर्नुहुन्छ उहाँहरूको मायाले गर्दा होला अहिलेसम्म त्यस्तो गाह्रो साह्रो चाहिँ केही भएको छैन होइन। र अब त औषधि खान थाल्छु आजबाट, भोलिदेखि एक्सर्साइजहरू गर्न थाल्छु साथीहरू। र होप राम्रै हुन्छ मेरो। 2 महिनापछि अब मलाई डक्टरले भेट्नु 2 महिनापछि फेरि आउनु भन्नुभएको छ। 2 महिनापछि जाँदाखेरि चाहिँ म एकदमै फिट एन्ड फाइन भएर मेरो कोलेस्ट्रोल स्वात्त घटाएर जाने प्रयास गर्छु साथीहरू। तर अब त्यही हो, तनाव छ जिन्दगीमा, सोचे जस्तो केही पनि हुँदैन, आफूले सोचेको जस्तो केही पनि हुँदैन र आफूले चाहेको जस्तो कहिले पनि हुँदैन रहेछ। आफूलाई पर्दाखेरि एकदम गाह्रो हुँदो रहेछ साथीहरू। हुन त अब मलाई भन्दा धेरै गाह्रो गाह्रो परेको पनि हुनुहुन्छ होला कति धेरैजनाहरू, तर आफूलाई अहिले मलाई यो अवस्थामा चाहिँ एकदमै गाह्रो भइरहेछ। खैर केही छैन, जिन्दगी यस्तै रहेछ साथीहरू। आजको भिडियो एकदम छोटो हुन्छ होला, त्यही पनि हेरेर साथ दिनुहुन्छ भन्ने आशाको साथमा अब यो भिडियो राख्दैछु साथीहरू। जे जस्तै भए पनि अब हजुरहरूलाई अपडेट गराइरहेको हुन्छु। अनि त्यहाँबाट त्यस्तै त्यस्तै भयो, के के भयो भयो। अनि मेरो त्यो रिपोर्ट आइसकेपछि मेरो त्यो ब्याङ्कमा हिजोको काम गर्नु जानुपर्ने त्यो पनि जान सकिनँ कि मलाई त्यो मनै भएन रिपोर्ट आएपछि। अनि त्यहाँ एकछिन चाहिँ म पाटन हस्पिटल त्यो बोजूलाई भेट्न गएँ। बोजूलाई नि हेरेँ आज चाहिँ आइसियुमा गएर हेरेँ होइन। अनि त्यही हो, अब सबै उनीहरूलाई पनि हेरेँ, उनीहरूको पनि अब त्यही त हो, उनीहरूलाई नि गाह्रो छ होइन। म अब एकछिन पुगिदिन्छु, एकछिन पुगेर उनीहरूलाई पनि आयो है भन्ने जस्तो त हुन्छ। हुन त मैले गएर केही गर्न त सक्ने होइन होइन, मैले उनीहरूलाई न अब फाइनेन्सियली रूपमा सपोर्ट गर्न सक्छु न त के होइन, यत्तिकै जाने के छ है तिमीहरूको भन्ने त्यति नै हो। त्यति भनिदिए पनि उनीहरूलाई कति खुसी हुन्छ होला जस्तो लाग्छ है। आफूलाई जे परेछ त्यही उनीहरूलाई गर्दा कस्तो हुन्छ होला भने। अनि त्यसपछिबाट त्यहाँ मेरो ब्लडहरू दिएर आएर चाहिँ म त्यहाँ एकछिन बसेँ। अनि पछिबाट मेरो रिपोर्ट आयो भनेर मेरो म्यासेज आएको थियो। अनि म गएर हेरेँ, जब रिपोर्ट हेरेँ त्यसपछिबाट मलाई त्यहाँ जान नि मन लागेन, अनि उयो पनि जान मन लागेन, ब्याङ्क पनि जान मन लागेन। अनि सिधै मावला घर आएँ। मावला घर आएपछि नानाहरूलाई देखाएँ, रिपोर्ट देखाएँ। अनि त्यसपछिबाट मम्मी पनि आउनुभयो एकछिनमा। अनि मम्मीलाई नि अब मम्मीलाई त खासै त्यही अब देखाउनु त देखाएँ, यस्तो यस्तो भएछ यस्तो यस्तो भनेर। अनि अहिले बेलुका 7:30 बजीतिर डक्टरले मलाई भेट्नु बोलाउनु भएको थियो। मैले पहिल्यै डक्टरलाई चाहिँ वाट्सएप गरिदिइसकेको थिएँ मेरो रिपोर्ट। सो अनि पछि 7:30 बजीतिर अहिले गएर भर्खर आएको हस्पिटल गएर अनि देखाएँ। देखाउँदा डक्टरले त्यसो भन्नुभयो। म पनि एकदम अनि त्यही हो, एङ्जाइटी लेभल अलिक डर भयो होला, अनि एङ्जाइटी लेभल अलिकति बढे जस्तो भयो आफैलाई क्या, अलिकति गाह्रो अप्ठ्यारो त्यही त हो नि मान्छेलाई।
सो गाइस, यस्तै छ मेरो भिडियो, हेरेर साथ दिनुहोला, माया गरिदिनु होला। नयाँ साथीहरूले हेर्दै हुनुहुन्छ भने चाहिँ मुकारुङ फ्यामिली भ्लग्सलाई सब्सक्राइब गर्नु नछुटाउनु होला है त साथीहरू भन्दै आजको भिडियो चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु। र हजुरहरूलाई फेरि फेरि नयाँ नयाँ भिडियो लिएर हजुरहरूमाझ आउने बाचाका साथ म सन्ध्या मुकारुङ राई र होल मुकारुङ फ्यामिली चाहिँ हजुरहरूबाट बिदा लिन चाहन्छौँ। Tata, bye bye, सेवा, good night, love you all.